लोकसेवा म्याथको अर्को प्रश्न जुन चाहिँ शाखा अधिकृतको इक्जाममा आइसकेको छ, प्रश्न यस प्रकार छ। How many steps to the top of the Dharahara asked the tourist. 196 steps plus half of the number of steps, replied the guide. How many steps are there to the top of the Dharahara भनेर चाहिँ तपाईँहरूको प्रश्न छ। अर्थात् प्रश्न नेपालीमा भन्दाखेरि चाहिँ धरहराको टुप्पोमा पुग्नलाई कति स्टेप्स छ भनेर टुरिस्टले सोद्धाखेरि चाहिँ गाइडले 196 steps plus half the number of steps भनेर भनेको छ। यो चाहिँ गाइडले उत्तर दिएको हो र how many steps are there to the top of the Dharahara भन्नाले चाहिँ धरहराको टुप्पोसम्म पुग्नलाई कति स्टेप्स रहेछ भनेर चाहिँ अब पत्ता लगाउन भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ 196 steps plus half the number of steps भनेकोले प्रश्न एकदमै सजिलो छ। टोटल कति छ? 196 steps plus half the number of steps भनेको भएर, half the number of steps भनेको भएर यो 196लाई चाहिँ हाफ गरिदिनु भनेको 196 स्टेप्सलाई हाफ भनेको चाहिँ के हो? दुईले भाग गरिदिनु, आधा, हाफ भनेको आधा भयो, त्यसैले दुईले भाग गर्नुभयो। यो गर्दाखेरि चाहिँ 196 steps plus 196लाई टूले भाग गर्दाखेरि चाहिँ 98 स्टेप्स भयो। अब यो दुइटैलाई जोड्नु भयो भने चाहिँ कति हुने भयो? 294 स्टेप्स भनेर चाहिँ हाम्रो आन्सर आयो। प्रश्न एकदमै सजिलो थियो। यो टुरिस्टले भनेको 196 steps plus half of the number of steps भनेको भएर 196 steps plus half of the steps भनेको चाहिँ 196 यो दिएको स्टेप्सलाई हाफ गरेर चाहिँ यहाँ जोड्नु पर्यो। त्यसैले 196 steps plus 98 steps भयो। यो 196लाई टूले डिभाइड गर्दाखेरि र यो 98 र 196 जोड्दाखेरि चाहिँ 294 स्टेप्स आयो र यो भयो हाम्रो यो प्रश्नको आन्सर।